सम्पूर्णमा नमस्कार, जय नेपाल। म विकल राई। नेपाली काँग्रेस केन्द्रीय प्रचार प्रसार समितिको सहकार्यमा जेएनजी डेमोक्राट्स नेपालको आयोजनामा नेपाली काँग्रेसको केन्द्रीय कार्यालयबाट हामीले काँग्रेस डबलीको कार्यक्रम, काँग्रेस डबली कार्यक्रमको श्रृङ्खला सञ्चालनमा ल्याइरहेका छौँ र आज हामी सातौं संस्करण, सातौं एपिसोडमा आइपुगेका छौँ र आजको सातौं एपिसोडमा हामीले गैर काँग्रेसको दृष्टिमा अबको काँग्रेस भन्ने थिममा रहेर छलफल गर्न गइरहेका छौँ। नेपाली काँग्रेस जनताको दल हो र नेपाली काँग्रेसको आयोजनामा हुन गइरहेको काँग्रेस डबलीमा हामी काँग्रेसमा विश्वास राख्ने, काँग्रेसमा आबद्ध साथीभाइहरू मात्र भेटेर छलफल गर्दै छैनौँ। काँग्रेसलाई एउटा दूरीबाट, समदूरीबाट हेरेर माया गरिराख्नु भएको, एउटा लोकतान्त्रिक दृष्टिकोणबाट बुझिराख्नु भएको विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको व्यक्तित्वहरूलाई समेत आमन्त्रण गर्दै नेपाली काँग्रेस परिवर्तन भयो, रूपान्तरित भयो। कङ्ग्रेसको 2.0 भन्दै गर्दाखेरि कङ्ग्रेस 2.0 कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले छलफल र सुझावहरू पनि लिँदै आएका छौँ। र यसैका लागि आजको सातौं एपिसोडमा हामीमा आज उपस्थित हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुभएको, शिक्षालाई समाजसँग जोड्दै कसरी उद्यमी चेतहरू, मानव स्रोतहरू उत्पादन गर्न सकिन्छ भनेर लामो अभियान सञ्चालन गर्दै आउनु भइरहेको नरोत्तम अर्याल सर। आज हामी उहाँको पर्सपेक्टिभबाट कस्तो हुनुपर्छ काँग्रेस 2.0 भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र आजको यो सेसनलाई, आजको यो एपिसोडलाई मोडरेट गर्नको लागि जेएनजी डेमोक्राट्स नेपालको तर्फबाट हामी बीच हुनुहुन्छ सुमन खड्काजी। र अबको सेसनलाई अगाडि बढाउनको लागि म सुमनजीलाई माइक हस्तान्तरण गर्दै यहाँ उपस्थित हुनुभएको र फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत व्यक्त गर्दै बिदा हुन चाहे। धन्यवाद सुमनजी। एकछिन, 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 एकछिन।
धन्यवाद दाई। सम्पूर्णमा जय नेपाल, नमस्कार। आजको हाम्रो कार्यक्रमको पृष्ठभूमि आदरणीय विकल दाईले राखिदिइसक्नु भएको छ, म त्यसमा फेरि दोहोऱ्याउन चाहन्न, म सिधा कार्यक्रममा जान चाहन्छु। सरलाई स्वागत छ।
धन्यवाद।
जुन यो सर यो भदौ 23 पछिको पृष्ठभूमिमा देश अगाडि बढिरहेको छ, अब त्यसले एउटा म्यान्डेट दियो भन्ने पार्टी नेपाली काङ्ग्रेसको बुझाइरह्यो र बहुमत महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन गरेर जुन नेपाली काङ्ग्रेसकै इतिहासमा दुई पटक मात्रै भएको छ, यति लामो इतिहासमा पनि तपाईँले यो जुन परिवर्तन आएको छ विशेष महाधिवेशनको मार्फतबाट, यसलाई कुन रूपमा हेर्नु भएको छ सर हजुरले?
सबैलाई नमस्कार। सर्वप्रथम त धन्यवाद तपाईँहरूको यस्तो इम्पोर्टेन्ट प्लेटफर्ममा युज गर्नुपर्छ। यस्तो इम्पोर्टेन्ट प्लेटफर्ममा मलाई पनि आफ्ना कङ्ग्रेसप्रतिको बुझाइ र आगामी दिन कङ्ग्रेसको कसरी जानुपर्छ भन्ने धारणा राख्ने यो सुवर्ण अवसर दिनुभयो, त्यसको लागि त हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म लामो समयदेखि अघि इन्ट्रोमा भनेको जस्तै म आफू एकजना भनौँ न सचेत नागरिक र नेपालमा शिक्षा र समाजलाई जोड्दै उद्यमशीलता कसरी प्रवर्धन गर्न सकिन्छ, किनभने हाम्रो समाजमा अथाह सम्भावनाहरू छ, तर हाम्रो शिक्षाले चाहिँ नि त्यो सम्भावनाहरूलाई देखाउन बुझाउन सकेन। हाम्रो शिक्षा चाहिँ नि कहाँ थुनिएर बस्यो भन्दाखेरि लाइब्रेरीमा किताबभित्र, क्लासरुमभित्र र जाँच र ग्रेडमा नै अल्झेर बसेको अवस्थामा कसरी क्लासरुमभन्दा बाहिर समुदायमा निकाली गर्न हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रो स्रोत साधनहरूलाई चिनेर त्यसलाई कसरी नवप्रवर्तनको माध्यमबाट, उद्यमशीलताको माध्यमबाट रोजगारी सृजना गर्ने र आर्थिक वृद्धि गर्न सकिन्छ भन्ने खालको काम गर्दै गर्दा त्योसँग लिङ्क के हुन्छ भने सरकार, राजनीति चाहिँ योसँग डिरेक्टली लिङ्क भएको हुन्छ। हामीले काम गर्दै गर्दाखेरि पनि अथवा यो परिवर्तनको कुराहरू गर्दा त्यो अर्थमा राजनीतिलाई अलिकति नजदिकबाट हेर्ने, बुझ्ने एउटा सचेत नागरिकको रूपमा हेर्दै गर्दा कङ्ग्रेसको यो परिवर्तन अफकोर्स मैले मात्र होइन, धेरैले अनुभूत गरेको छ कि यो एकदमै सकारात्मक ऊर्जा लिएर आएको छ भनेर लाग्छ। म जस्तो मान्छे, मलाई चाहिँ कोही पनि मान्छे अहिले कुनै पनि भनौँ न उम्मेदवार भोट माग्नलाई अथवा सहयोग गरिदिनु पर्यो भने मैले जम्मा दुईवटा प्रश्न सोध्छु।
तपाईँको डेमोक्रेसीप्रतिको कमिटमेन्ट के हो? दोस्रो भनेको तपाईँको यो उद्यमशीलता भने फ्री मार्केटसँगको कमिटमेन्ट के हो, तपाईँको बुझाइ के हो, तपाईँको नीति के हो, तपाईँको कमिटमेन्ट के हो। हुन त सबैले राम्रो सुनिने कुराहरूलाई त हामी गर्छौँ भन्ला होइन, त्यहाँमाथि अहिले चुनावको टाइममा त सबैले सबै चिज भनि नै राख्छन्। तर मेरो भनाइ चाहिँ तपाईँले भोलि के गर्नुहुन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर तपाईँले आजसम्म के गर्नुभयो भन्ने चाहिँ हेर्न चाहन्छु होइन। त्यस कारणले कसैको प्रुभन कमिटमेन्ट चाहे, प्रुभन ट्र्याक रेकर्ड चाहे कि डेमोक्रेसीप्रतिको कमिटमेन्ट र त्यो फ्री मार्केटप्रतिको कमिटमेन्ट चाहिँ कस्तो छ भनेर हेर्न चाहन्छु। सो त्यस कारणले नयाँ काँग्रेस कस्तो होला भनेर हेर्दाखेरि त पुरानो काँग्रेस कस्तो थियो भनेर पनि हामीले भन्नुपर्ने हुन्छ होइन। आजको एउटा सचेत मान्छे जसले विश्व परिस्थिति पनि बुझेको छ, आजको आकांक्षा, समाजका भनौँ न आकांक्षा, इच्छा र एउटा सभ्य समाज आजको 21st सेन्चुरीमा कस्तो हुनुपर्छ भनेर बुझ्दै गर्दाखेरि उसले हेर्ने भनेकै के हो भने त्यो समाज त्यस्तो समाज चाहन्छ जुन समाजमा रुल अफ ल प्रिभेल गरोस्, जुन समाजमा ट्रान्सपरेन्ट गभर्नेन्स होस्, जुन समाजमा सबैलाई उस्तै खालको एउटा भनौँ न अवसरहरू प्राप्त होस् भन्ने समाज चाहन्छ। हिजोको दिनमा त्यही नहुँदाखेरि नै र काँग्रेस पार्टी जुन जे कारणले स्थापना भयो, जुन खालको प्रतिबद्धता देखाएर स्थापित भयो, त्योबाट डिरेल भएको कारणले नै काँग्रेसले आफैले पनि जुन नियति भोग्नु पर्यो र समाजले पनि भोग्नु पर्यो, सायद त्यहाँ त्यसकै आलोकमा हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ।
यही सन्दर्भमा जोड्दै गर्दा यो रिप्लेस गर्नु पर्यो। यही सन्दर्भमा जोड्दै गर्दा यो जुन भदौ 23 र 24 कै पृष्ठभूमिमा फेरि जान चाहेँ र त्यसलाई नेपाली काँग्रेससँग लिङ्क अप गरेर थोरै जुन यो यसले जुन म्यान्डेट मागेको छ, सुशासन, भ्रष्टाचारको अन्त्य लगायत, यो त एउटा लामो बाटो होला, तर त्यो एउटा किक स्टार्ट हुन्छ नि, त्यो चाहिँ अब त्यो लिनको लागि अबको कदमहरू कसरी चाल्नु पर्ला कि हजुरको विचारमा एज एन एजुकेटर अलिकति यसलाई चाहिँ त्यो चेतनाको निर्माणको बेसिसमा पनि जोडेर, किनभने यत्रो लामो इतिहासमा काँग्रेसको सबैभन्दा मूलभूत कुरा नै तपाईँको चेतनाको विकास, विचारको सम्प्रेषणको कुराहरू रह्यो। त्यसमा अबको बाटोमा कसरी विचारलाई सम्प्रेषण गर्दै जानु पर्ला सर हजुरको विचारमा?
हिजो मात्रै म र एकजना मेरो साथी विजयमणि पौडेलले प्रजातन्त्र दिवसको उपलक्ष्यमा सेतो पार्टीमा एउटा लामो आर्टिकल लेखेको छौँ। शिक्षा र प्रजातन्त्र, शिक्षाले चाहिँ डेमोक्रेटिक प्र्याक्टिसेसहरू कसरी स्कुल लेभलबाट नै त्यो प्र्याक्टिसहरू सिकाउन सक्छ र त्यो एज एन एजुकेटर होइन अथवा विद्यालयको सञ्चालक होला, शिक्षक होला, विश्वविद्यालयमा प्रोफेसर होला, विश्वविद्यालयको पदाधिकारी होला, उसको आफ्नै प्र्याक्टिसेसहरू, उसको आफ्नै आचरणहरू, उसको आफ्नै भ्यालुजहरू चाहिँ कति डेमोक्रेटिक छन्, त्यहाँभित्र नै कति डेमोक्रेटिक प्र्याक्टिसेस हुन्छ जसले गर्दा चाहिँ भोलिका बच्चाहरूले त्यो डेमोक्रेटिक प्र्याक्टिसेस चाहिँ वे अफ लाइफ नै बन्न सकोस् भनेर
सँगसँगै सर यसैमा
हामीले लेखेको पनि थिएँ। म त्यसमा आइहालेँ अघिको तपाईँको बुझाइअनुसार। त्यस कारणले शिक्षाले पहिलो कुरा त जुन चेतना को कुरा गर्नुभयो, हाम्रो शिक्षा अहिले पनि किताबमुखी भयो भने नि हामीले जीवनमुखी भएन, जीवन उपयोगी भएन भनेर वर्षौँदेखि क्रिटिसाइज, त्यो भने के हो भने I think like कङ्ग्रेसकै नेता अब बीपी कोइराला के भन्छ संस्थापक नेता बीपी कोइरालाले चाहिँ डेमोक्रेसी भनेको कुनै राजनीतिक सिद्धान्त मात्र होइन, यो जीवन पद्धति हो भनेर भन्नुभएको भनेर चाहिँ नि भनियो, तर जीवन पद्धतिमा नआएको कारण त्यही कारणले भन्नु र गर्नुमा धेरै ठुलो फरक छ। त्यस कारण शिक्षाले चाहिँ नि त्यो चेतना दिनको लागि चाहिँ नि डिपर लेभलमा थिङ्क गर्न सक्ने, क्रिटिकल्ली इभ्यालुएट गर्न सक्ने, क्रिटिकल्ली थिङ्क गर्न सक्ने खालको शिक्षा दियौँ कि घोकन्ते शिक्षा दियौँ भन्ने कुराले एकदम ठुलो फरक पर्छ। झन् आजको दिनमा त्यो एकदमै रेलेभेन्ट किन भएको छ भने सामाजिक सञ्जालमा आएका अनेकौँ इन्फर्मेसन्सहरूलाई कुन सही कुन गलत, मैले कसरी त्यसलाई फिल्टर गर्ने, त्यसलाई चाहिँ मैले कुन नजरबाट हेर्ने, कुन सोर्सबाट आइराखेको छ, कस्तो सोर्सबाट आइराखेको छ यो, अनि यसको अल्टरनेटिभ पर्सपेक्टिभ्सहरू के हो, यसको ट्रुथ के हो, यसको भ्यालिडिटी I mean evidence के हो भन्ने खालको शिक्षा हामी त्यसरी भनौँ न इभ्यालुएट गर्न सक्ने शिक्षा हामीले दिन सकेको भए सायद यस्तो नौबत आजको दिनमा जुन हामीहरू हुन्छ नि हावैको पछाडि लाग्ने खालको नौबत आउँदैन थियो होला। त्यस कारणले रुट कज हेऱ्यौँ भने मलाई लाग्छ शिक्षा नै देखिन्छ जस्तो लाग्छ यी सारा कुराहरूको उसमा हेर्दा। अब यसलाई पोलिटिकली हेर्ने हो भने चाहिँ मलाई आफूलाई के लाग्छ भन्दाखेरि त्यो एकै दिन कुनै चिज चाहिँ नि एक्सप्रेस भएको भनेर म मान्दिनँ। म आफै पनि यो ब्याड गभर्नेन्सको आफै पनि सफरर हो होइन। एउटा शिक्षामा लागेर कलेज सञ्चालन गर्दै गर्दाखेरिको जसरी हामीले शासक वर्गबाट शासित हुँदाखेरिको पीडाहरू छ, त्यो पीडा हरेक युथहरूले भोगेकै हो। त्यसमा हामीले कुनै छुपाएर कार्पेट मुनि समस्या हालेर हिजोको कुराहरूलाई हेऱ्यौँ भने भोलि हामी त्यो नयाँ भविष्य देख्न सक्दैनौँ जस्तो लाग्छ। हिजोको युथ्सहरू मान्थ्यो होला, चाकडी गर्न जान्थ्यो होला, झोला बोक्न जान्थ्यो होला, तर आजको युथ्सहरू they don't want to go, किनभने एउटा स्वाभिमानी मान्छे कसैको झोला पनि बोक्न चाहँदैन र कुनै चिजको हस हजुर भनेर जान पनि चाहँदैन। स्वाभिमानीको कुरा गर्दैछु, जो चेतनशील छ र जो स्वाभिमानी छ त्यो मान्छे जान चाहँदैन। त्यही कारणले नै मैले भने कोही मैले कुनै राजनीतिज्ञ चिनेको छु कि छैन, कुनै एउटा ठुलो ब्युरोक्राट चिनेको छु कि छैन भन्नेको आधारमा मेरा कामहरू हुन थाल्यो भने फ्रस्ट्रेसन त आइहाल्छ नि। काम गर्ने मान्छे त्यहाँतिर धाओस् कि काम गरेर बसोस्। मैले जब 2-3 वर्ष अगाडि होला एउटा यस्तै सरकारी पनि मान्छे भएको फोरममा मैले भनेको थिएँ, त्यो सिंहदरबारको वाल, त्यो फिजिकल वाल मात्र होइन, सरकार र जनता बिचको ठुलो एउटा मेन्टल वाल पनि हो। त्यस कारणले तपाईँले हेर्नुभयो भने अहिले चुनावमा मान्छेहरू भुइँमा धस्सी धस्सी नमस्ते गरिरहेछ नि, ढोगिरहेछ नि। म भन्छु त्यति पनि गर्नु पर्दैन, तर 21 गतेसम्म भुइँमा धस्सिने मान्छे भोलिपल्ट भेट्नलाई सम्भव छैन, को हो चिन्दा पनि चिन्दैन। त्यति चाहिँ नि कुनै पनि डेमोक्रेटिक कल्चर, डेमोक्रेटिक प्र्याक्टिसेस होइन। मैले I don't know तपाईँको क्वेसनको चाहिँ राइटली एन्सर गर्ने कि गरेन, तर मैले चाहिँ के जोड्न खोजेँ भने त्यो 23को जेनजीको फ्रस्ट्रेसन अथवा जस्तो खालको आएको थियो त्यो चाहिँ नि सफोकेटेड भएर एनफ is enough भन्छ नि, त्यो घाँटीसम्म आइसके पछाडि कुनै न कुनै रूपमा एक्सप्रेस भएको हो भन्ने जस्तो मलाई लाग्छ।
सँगसँगै अब हजुरले गरेकै कुराहरूमा जोड्दै गर्दाखेरि यो परिवर्तन त एकदम म्यासिभ लेभलको परिवर्तन आयो नि त अहिलेको समयमा। यो आउँदै गर्दाखेरि एउटा आलोचनात्मक चेत चाहिँ तपाईँले यो जुन राजनीतिक दलहरू छ नि नेपालमा, अब कम्पेरिजन त अलाइक बिच कम्पेरिजन हुने भयो नि त। हजुरले चाहिँ नेपालमा भए जति अहिलेको राजनीतिक दलहरूमा एउटा चाहिँ अब समालोचना भनौँ न, त्यो गर्दै गर्दाखेरि यो जेनजी आन्दोलनलाई चाहिँ स्पेसिफिकली कुन कुन दलले चाहिँ आत्मसात गरेको या कुन कुन दलले चाहिँ यसलाई लतारेको जस्तो हजुरले पाउनुहुन्छ सर?
अब म त्यसरी दल स्पेसिफिक कुराहरू गर्नलाई फेरि पोलिटिकल बन्छ होइन, त्यस कारणले त्यसरी नभनिकन कसरी हेर्नु पर्यो भने हामीले यो पहिला चाहिँ नि के हुनु पर्यो भने यो मान्छेलाई मलाई के कुराले एकदम इरिटेट गर्छ र म चाहिँ सुपर अगेन्स्ट भने डेमोक्रेसीमा यो छलछाम झुक्काउने, मलाई बाठो नेता चाहेको छैन कि, मलाई अनेस्ट नेता चाहेको छ, मलाई सिन्सियर नेता चाहेको छ, मलाई हार्डवर्क गर्ने नेता चाहेको छ। बाठो नेताले नै बिग्रियो कि, छलछाम गर्ने होइन, त्यो ट्याक्टिकल बन्ने होइन कि जनतासँग अनेस्टी, ट्रान्सपरेन्सी, त्यो ह्युमिलिटी होइन, अथेन्टिसिटी देखाउने लिडर चाहिँ चाहियो। त्यस कारणले अब मैले अघि नै हिन्ट गरिसकेँ कि अहिलेको कङ्ग्रेसले जुन बाटो लिएको छ त्यसमा पोजिटिभ साइन्सहरू प्रशस्त देख्न सकिन्छ। तर म अहिले यति पनि भन्न सक्दिनँ कि प्रतिबद्धता पत्र भनेर पनि आयो होइन, हामी परिवर्तन भएको छौँ भनेर तपाईँहरूको लिडर्सले बार बार भनिराख्नु पनि भएको छ। तर यो चुनावको लागि भने हो कि अब सधैँको लागि यो अगेन त्यो जीवन पद्धति बन्छ भन्ने कुरा त हेर्न बाँकी छ। हेर्नुहोस् है, म यसमा एकदमै धेरै नै कससले हेर्न चाहन्छु, कसले के भन्यो भन्ने कुराको त आजकल अब मूल्य नै छैन। दोस्रो कुरा के भने अहिले चुनावको मुखमा भनेको कुराको नि म मूल्य देख्दिनँ क्या। देख्नु चाहिँ कति पर्यो भने 21 पछिको आचरण कस्तो हुन्छ त्यो आधारमा मेरो चाहिँ नि कसस मूल्याङ्कन हुँदै जानेछ होइन। तर आजसम्मको सिग्नल हेर्दा जुन तपाईँले भन्नुभयो त्यसपछि जेनजी पछाडिको परिस्थिति एन्ड अललाई जसरी ग्रहण गर्छौँ हामीले हिजो गरेको गल्तीहरू दोहोऱ्याउँदैनौँ, अब हामी सुध्रिन्छौँ, हामीलाई अब परिवर्तनको के भन्छ परिवर्तन भएको रूपमा देख्नुहुन्छ भनेर भनिराख्दा बेनिफिट अफ डाउट दिन चाहन्छौँ। र सायद कङ्ग्रेसको जुन लामो इतिहास छ त्यो भनौँ न लेगेसी छ, कङ्ग्रेसले अब भनौँ न 7 सालदेखि नै देशका ठुला परिवर्तनहरूमा समन्वयकारी भूमिका खेलेर देशको सङ्कटको बेलामा देशलाई नेक्स्ट लेभलमा लानलाई गरेको आधारमा अगेन त्यो बेनिफिट अफ डाउट दिन सकिन्छ र डेमोक्रेसीप्रति प्र्याक्टिसमा होइन, प्र्याक्टिसमा त टन्नै समस्याहरू छ, तर लार्जर म भन्छु बिग पिक्चर, माइक्रो पिक्चरमा हेर्दा कङ्ग्रेसहरूले डेमोक्रेटिक त्यो वे अफ लाइफ देखाएको भन्ने लागेन। तर के भने बिगर पिक्चरमा हेर्दाखेरि कङ्ग्रेसले डेमोक्रेसीप्रतिको कमिटमेन्ट देखिन्छ। सो त्यही कारणले प्रत्येकचोटि अड्याप्ट गर्दै नयाँ परिस्थितिलाई स्वीकार गर्दै आफूलाई पनि पुनर्ताजगी गर्दै गएको विगतको इतिहास हेर्दाखेरि अलिकति भरोसा गर्न सकिन्छ, तर अहिले पूर्ण भरोसा गर्ने खालको वातावरण भइसकेको छ जस्तो मलाई लाग्दैन।
हजुरले बेनिफिट अफ डाउट दिनु यो पनि हाम्रो सौभाग्यको कुरा पनि भयो जुन खालको म्यान्डेट लिएर आएको छ। सँगसँगै हजुरले भन्नुभयो नि यो फ्री मार्केट इकोनोमी र डेमोक्रेसीको कुरा, अब कङ्ग्रेससँग त समाजवादी आइडियाहरू पनि जोडिन्छ।
राइट।
अब यो दुईटा आइडियाहरू इनलाइन भएर तपाईँको अब मिक्स्ड त हुन पायो, मिक्स त हुन पायो होइन। अब त्यो फ्री मार्केट इकोनोमीको प्रिन्सिपलहरूलाई पनि ग्र्याब गर्ने अनि तपाईँको यतापट्टि सोसियलिजमको जुन प्रिन्सिपल छ, समाजवादी आइडिया छ, त्यसलाई पनि ग्र्याब गरेर चाहिँ कसरी अगाडि बढ्न सक्ला 2.2 हजुरको विचारमा?
अब म 46 सालपछिको राजनीति र यो अर्थनीतिलाई चाहिँ नि क्लोजली नै हेरिरहेको, भोगिराखेको हो होइन। अब हामी कहाँ के छ भने एउटा त्यही भएर मलाई चाहिँ के लाग्छ भने सधैँ नाफा घाटाको राजनीति गर्यो भने यस्तै ठाउँमा पुगिन्छ। सधैँ यसले गर्दा भोट बढ्ला कि यसले गर्दा भोट घट्ला कि भन्ने चिजले गर्यो भने यहीँ पुगिन्छ। That means तपाईँ कतैको नै हुनुहुन्न क्या, यता हेरे यताकै जस्तो, यता हेरे यताकै जस्तो। त्यो कङ्ग्रेसले पनि गरेको देखिन्छ। त्यही कारणले कङ्ग्रेसहरूको अहिले पनि तपाईँहरूको नेताहरूको भाषण सुनिन्छ होइन। अब तिमीहरूले निजीकरण गरेको उद्योगहरू बेचेर खायो भन्ने आरोप लाग्दा होइन होइन हामी त पुनर्स्थापना गर्छौँ, उद्योग सञ्चालन गर्ने हो भनिदिने। फेरि तिमी फ्री मार्केट चलाएनौ नि भन्दा होइन होइन हामी फ्री मार्केटवाला हो भन्ने। I think त्यसमा बोल्ड एउटा पोजिसन चाहिन्छ र क्ल्यारिटी चाहिन्छ होइन। हामी फ्री मार्केटको के भन्छ त्यो पोजिसन भने has to be very very clear. म भनिहाल्छु है कसरी ब्यालेन्स।
सर, यो हजुरले ठ्याक्कै के जोड दिनु पऱ्यो भने त्यो जुन फ्री मार्केट इकोनोमीको जुन यो भ्याट ल्याउने कुरा, प्राइभेटाइजेसनको कुराहरू छ नि, यसलाई अझै क्ल्यारिफाई गरेर।
हजुर, अब मेरो आफ्नो बुझाइमा म जति बेला यो प्राइभेटाइजेसन भइरहेको थियो म पढिरहेको थिएँ क्या खासमा मलाई, अनि त्यसपछि यसको रिभ्यू पनि भएको थियो। एकजना एउटा संस्था एडम स्मिथ इन्स्टिट्युट कि केले स्टडी पनि गरेको थियो पोस्ट लाइक भनौँ न यो निजीकरणको। अनि त्यसबाट त्यो बेलादेखि हामीले पढेकै बेलादेखिको र पढ्ने पनि पढेको थियो। मलाई के लाग्छ भन्दाखेरि आजको दिनमा जुन 46 सालदेखि नै यो सरकारको रोल के, मार्केटको रोल के भन्ने जुन खालको यो विवाद अहिलेसम्म पनि जारी छ नि, साँच्चै भन्यो भने अहिले नै घोषणापत्र हेऱ्यौँ भने र नेताहरूको बोली सुन्यौँ भने अहिले पनि ड्याङ्गै यो हो भनेर भन्न सकिरहेको छैनन् धेरै पार्टीको नेताहरूले। किनभने अगेन ड्याङ्ग क्यापिटलिस्ट भनिहालौँ यत्रो अर्कोले भोट नलिएला, ड्याङ्ग सोसलिस्ट भनिहालौँ फेरि अर्कोले नदेला। हो अगेन त्यही नै समस्या छ। म आफै भनौँ न यो मार्केटिङ स्टार्टअप योहरू गर्दै गर्दा कहिलेकाहीँ के हुन्छ भने यो कस्टमरले नि मेरो प्रडक्ट मन पराओस्, यो कस्टमरले नि मेरो प्रडक्ट मन पराओस् भन्न थाल्यो भने कसैकोले नि मन पराउँदैन भन्छ कि कसैलाई पनि भरोसा लाग्दैन। त्यस कारणले there should be मन नपराउने सेगमेन्ट, there should be मन पराउने सेगमेन्ट। मेरो स्ट्यान्ड यो हो, तपाईँ मन पर्नुहुन्छ मलाई भोट मन पराउनुहुन्छ भोट हाल्नुहोस्, तपाईँको फिलोसफी तपाईँको भ्यालुजसँग मिल्यो भने, मिलेन भने नहाल्नुहोस् भन्न सक्नुपर्छ जस्तो लाग्छ। अब कसरी हुन्छ त यो सामञ्जस्यता भन्यो भने अति सिम्पल लाग्छ है मलाई, म नर्वे पढेको। अब आजकल के छ भने धेरै जस्तो कुराहरू सरकारले बेसिक कुराहरू गर्नुपर्छ, शिक्षा स्वास्थ्यको जिम्मेवारी लिनुपर्छ, रुल अफ लको जिम्मेवारी लिनुपर्छ, लार्जर इन्फ्रास्ट्रक्चरको लिनुपर्छ, अनि रेगुलेटरी फ्रेमवर्कमा is has to be very very strong होइन, अनि इन्टरनेसनल एन्ड अल र बिजनेसलाई एनेबलिङ इन्भाइरोमेन्ट। तर दुर्भाग्यवश के भइरहेछ भने अहिले पनि यो सरकारले खोइ त गरे भनेर प्रश्न गर्ने बित्तिकै होइन होइन हामी गर्छौँ भन्छ क्या सरकारवालाहरू, होइन होइन हामी यो गर्ने काम होइन कि। मैले पब्लिक पोलिसी पढेको होइन, एकदम सिम्पल रुल छ क्या, it is the responsibility of the state to make sure that त्यो प्रब्लम्स are solve. तर प्रब्लम चाहिँ नि थ्रु एनजिओ भयो कि थ्रु प्राइभेट सेक्टर भयो कि थ्रु गभर्मेन्ट भन्ने चाहिँ मिन्स मात्रै भयो कि एन्ड्स भने त्यो प्रब्लम सल्भ हुनु पर्यो। एउटा इक्जाम्पल भन्छु होइन, युरोप जस्तो ठाउँमा के हुन्छ भने ओल्ड एजको रेस्पोन्सिबिलिटी स्टेटले लिन्छ, राइट? हामी कहाँ कसले लिइरहेछ अहिलेसम्म? परिवारले लिइरहेछ। सो अब परिवार विखण्डन भयो होइन, छोराछोरी बाआमा यहाँ छैनन् भने अब त्यो प्रब्लम त आयो। सो अब कसले रिजल्भ गर्ने भन्ने चाहिँ पोलिसीलाई एड्रेस गर्नु पर्यो क्या। What should be the strategy to resolve that old एजको इस्युज भनेर चाहिँ चाहे त्यहाँ निजी क्षेत्रलाई दिने हो कि, तर के भने एन्ड गोल के हो हामीहरूको र रियल प्रब्लम के हो भन्ने कुराको that has to be accessible, that has to be affordable. तर मिन्स चाहिँ नि त भेहिकल हो भन्छ कि, त्यस कारणले त्यो कुरामा चाहिँ नि क्ल्यारिटी मैले देख्दिनँ होइन। अब जस्तो म एउटा हिजै मात्र तपाईँकै सभापतिको स्टेटमेन्टबाट एउटा इक्जाम्पल लिन्छु होइन। यो बिचौलिया, कृषि क्षेत्रको बिचौलियाको कुरा आउँछ नि, बिचौलिया भनेर भन्ने बित्तिकै त्यो बिचौलिया भने के हो ल भन्नुहोस् त?
बिचौलिया भनेको मिडलम्यान भनौँ एक
एजेन्ट हो नि त। सो संसारभरि एजेन्सी त चाहिन्छ, एजेन्सी नभई त कामै हुँदैन। तपाईँलाई भेट्नु परेको छ, मलाई किन, तर तपाईँ र म भेटै हुँदैन। एजेन्सी भने के हो त भन्दाखेरि दराज पनि एजेन्सी हो, किनभने बायर र उसलाई भेटाइदिरहेछ। सो एजेन्सी चाहिन्छ, तर एजेन्सी चाहिँ नि लेयर्स धेरै भयो, ट्रान्सपरेन्ट भएन भने चाहिँ इस्युज हो क्या, किनभने त्यसले चाहिँ नि प्राइस मेकानिजम बढाउँछ। तर एजेन्ट नै रङ हो त, हो एजेन्टलाई नै के भन्यो हामीले भने बिचौलिया भनिसकेपछि के हो भने त्यसको डेरोगेटरी टर्म भयो, नेगेटिभ भयो। एजेन्सी भने बिचमा नगर्ने, उत्पादन नगर्ने बित्तिकै त्यो मान्छे चाहिँ खतम हो भने जस्तो फिलिङ आयो नि। एकातिर हामी के भन्छौँ भन्दाखेरि हामी फ्री मार्केटको सपोर्टर हो भन्ने होइन। मैले भन्न खोजेँ सभापतिजीले त्यसलाई नराम्रो भन्नुभयो भने होइन कि, मैले एउटा इक्जाम्पल मात्र लिएँ। सो बिचौलिया भन्ने शब्द नै के भयो त अहिले नेगेटिभ भयो नि त। सो त्यही कारणले बिचौलिया भनेर उसलाई तल झार्ने होइन, त्यो पनि एउटा निजी क्षेत्रकै अङ्ग हो, फ्री मार्केटकै अङ्ग हो। जहाँ सप्लाई डिमान्ड छ त्यहाँ सप्लाई चाहिन्छ, जुन ठाउँमा एजेन्सीको डिमान्ड हुन्छ त्यहाँ एजेन्ट्सहरू आउँछन्, एज सिम्पल एज that होइन।
सर, हजुरले भर्खर भन्नुभयो नि, यो जुन म युथ थिएँ त्यो बेला यो फ्री मार्केट इकोनोमी नेपालमा इन्ट्रोड्युस भएको बेला यो ओभरअल जस चाहिँ नेपाली कङ्ग्रेसले लिन्छ इतिहासबाट, त्यो हो नै पनि होइन। त्यसको समाजमा इम्प्याक्ट र त्यसमा त्यो एउटा ब्याकल्यास पनि भेटिन्छ कि इभन यो ब्याकल्यास स्वयं सेतो पार्टीमा एउटा आर्टिकल छ नेपाल कति सुध्रियो कति बनियो भन्ने अमृत ढकालको, त्यसमा उहाँले के लेख्नु भएको छ भने यो पञ्चायतकालीन नेताहरूले चाहिँ पञ्चायतकालीन टाइमको पोलिटिक्सले चाहिँ किन चाहिँ तपाईँको यो भ्याटहरू तपाईँको फ्री मार्केट इकोनोमी इन्ट्रोड्युस नगरेको रहेछ भने यो अफकोर्स पञ्चायत सिस्टम त उहाँहरूलाई टिकाउनु पर्यो भनेर त्यहाँनिर भन्नुभएको रहेछ कि। अनि त्यसको इम्प्याक्ट कति ओभरअल यो डेमोक्रेसीको आइडियामा त काँग्रेस रहँदै रहेछ भन्ने कुराहरू त प्रुभन नै छ। अब हजुरले त्यो टाइमलाई कसरी फ्रेम गर्नुहुन्छ र त्यस पछाडिको टाइम छ नि, अनि यसमा कङ्ग्रेसले खेलेको इम्प्याक्ट, किनभने हामी त मूलभूत रूपमा त आज कङ्ग्रेसमै सेन्टर भएर कुरा गरिरहेका छौँ होइन।
मैले अघि नै भनिसकेँ स्पष्ट, म फ्री मार्केटको पक्षको मान्छे हो। स्टेटको रेस्पोन्सिबिलिटी भने यो यो हुनुपर्छ र एनेबलिङ इन्भाइरोमेन्ट गर्नुपर्छ। किन फ्री मार्केटको म पक्षमा छु भनेर एकदम सामान्य फ्री मार्केट भन्दै गर्दा कहिलेकाहीँ चाहिँ नेगेटिभ कनोटेसन पनि छ, सर्टेन मान्छेहरूले गर्दै भनौँ सर्टेन तब्काको मान्छेहरूले गरिदिँदाखेरि। फ्री मार्केट भने नेपालीहरू 3 करोड छ अहिलेलाई अज्युम गरौँ, सबै मान्छे सक्षम छ भनेर है त, सबै बच्चा नि होइन बुढा पनि होइन, सबै सक्षम छ। किन फ्री मार्केटले चाहिँ नि समाजलाई अगाडि बढाउँछ भन्दा प्रत्येक 3 करोड मान्छेको अनलिमिटेड इमेजिनेसन हो नि त। प्रत्येकमा कोसँग कति क्षमता छ त भन्न सकिँदैन, सबैसँग अनलिमिटेड। जस्तो इलन मस्क एउटा व्यक्तिले हो नि त होइन, बिल गेट्स एउटा व्यक्तिले हो नि त। भने हामी कहाँ पनि तपाईँले हेर्नुहोस् न, यही नै ई सेवाको विश्वास ढकाल हेर्नुहोस्, हिमालयन चावाको गगन प्रधान हेर्नुहोस्, भाटपटिनीको उहाँ हेर्नुहोस् भने उहाँहरूसँग अनलिमिटेड क्षमता, हामी नै त्यत्रो क्षमता रहेछ। प्रत्येक नेपालीसँग त्यो क्षमता छ। प्रत्येक नेपालीसँग भएको त्यो क्रिएटिभिटी, त्यो इमेजिनेसन, त्यो क्यापासिटीलाई अनलिस गर्ने सिस्टम बेटर होला कि सत्तामा बस्ने फ्यु मान्छेले डिसाइड गरेर गर्ने चिज होला। त्यस कारणले let everyone who has that unlimited potential think about a solution हो। कसैले सोचिदियो क्युआरबाट आज पेमेन्ट गर्न पाउनु भएको छ, सरकार त गरे होइन होला। त कसैले सोचिदियो गुगल चलाउनु भएको छ, त्यो सरकारले गर्दै होइन होला। त्यस कारणले तपाईँ र मेरो उहाँको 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 क्षमताले म समाजको के भन्छ समस्याहरू समाधान गर्छु भन्ने चिज राम्रो होला कि म सत्तामा बसेको फ्यु मान्छेले बुझाएको छ, उसले भन्यो त्यो त कहिले फेल भएको सिस्टम त हो, त्यस कारणले म फ्री मार्केटको म पक्षको हो, म त्यही कारणले उद्यमशीलताको पक्षको मान्छे हो, त्यसमा कुनै डाउट भएन। जहाँसम्म कङ्ग्रेसले त्यसको लियो कि लिएन भन्ने कुरामा दुईटा कुरो छ। 46 सालमा लिएको त्यो, 48 सालमा लिएको त्यो पोलिसी ठिक हो, एब्सोल्युटली ठिक हो, त्यसमा कुनै if and but चाहिएन। म जस्तो मान्छे होइन, हरेक नेपालीले आज त्यो युगलाई गोल्डन युग भन्छ। त्यहीमा त्यो बेलामा पोलिसी डिपार्चर भएको कारणले गर्दा त्यसकै ब्याज हामीले अहिलेसम्म खाइरहेको छौँ। तर तपाईँलाई त धेरै थाहा छ होइन, कङ्ग्रेसकै मान्छे भएर। तर त्यहाँ कङ्ग्रेस पार्टी सबैले ओनरसिप लियो त, सबसे ठुलो विरोध त कङ्ग्रेसभित्रैबाट भएको थियो त। रामशरण महत त एक्लिनु भएको थियो जति बेला भ्याट लाउनु भएको थियो, यहाँ यति धेरै ठुलो समस्या के भन्छ विरोधहरू भएको थियो। जति बेला उहाँले चाहिँ नि यो यस्तो उदारवादी नीति महेश आचार्यज्यूले उहाँले गर्नुभयो, उहाँहरूले साह्रै नै धेरै गाली खानुभयो, साह्रै नै गर्नुभयो, तर आज आएर मात्रै महामानव हुनुभयो उहाँहरू, दुर्भाग्यवश। त्यस कारणले अब तपाईँको कुरा हो ब्याकल्यास भने चाहिँ what is right भन्ने तपाईँको कन्भिक्सन छ भने ताली आउँछ कि आउँदैनतिर, भोट आउँछ कि आउँदैनतिर नभएर what is right for the country in the long run भन्ने चिजमा स्ट्यान्ड र क्ल्यारिटी चाहियो भन्न खोज्दा तपाईँको र मेरो ठ्याक्कै त्यहीँनिर आएर कनेक्ट हुन्छ जस्तो लाग्छ। त्यस कारणले मैले के क्लियर गरेँ भने what is right for the society specially in the long run, no matter whether यसले भोट बढाउँछ अथवा घटाउँछ भन्ने नै त्यो लिडरसिप हो नि त। हो त्यो क्ल्यारिटी र त्यो स्ट्यान्ड चाहिँ चाहिन्छ भन्ने खालको मेरो बुझाइ हो।
सर, अब हामी यो प्रसङ्गबाट जाउँ पनि, हजुरले नै जोडेको कुरामा छोटो के भनिदिनुहोस् भने जुन यो विरोध गर्ने कल्चरको कुरा गर्नुभयो नि हजुरले, अब यो विथिन the Congress system यो एक्जिस्ट गरेरै आएको छ कि यसको प्रारम्भकालदेखि नै कि एउटा सिस्टम एक्जिस्ट गरेर आउँछ त्यसमा विरोध पनि छ भन्ने कुरा जुन यो सामाजिक रूपमा तपाईँको थेसिस, एन्टिथेसिस, सिन्थेसिस भन्ने खालको एउटा कुरा छ नि, हो यो जुन काङ्ग्रेसमा यो जुन कल्चर छ कि यही थ्रु आउट the system नै विरोध पनि गर्न मिल्ने, तर एउटा जुन सबैजना अटाउने विरोध गर्दै गर्दाखेरि पनि अटाउने जुन चलिरहेछ नि, हजुरले आफैले भन्नुभयो कि त्यति बेला त्यो खुला बजार लिएर आउँदाखेरि एक खालको उहाँ एक्लिनु भएको थियो भन्ने कुरा गर्नुभयो, त्यो सिस्टमलाई चाहिँ हजुरले कुन रूपमा हेर्नुहुन्छ कङ्ग्रेसको?
मलाई चाहिँ कसरी लाग्छ भने डेमोक्रेसी कसरी फङ्सन गर्नुपर्छ भन्दाखेरि अनेक स्वरहरू हुन्छ। प्रत्येक मान्छे, अघि नै भनिसकेँ, प्रत्येक मान्छेको पृष्ठभूमि फरक छ, प्रत्येक मान्छेको दिमाग फरक छ, उसको चाहना फरक छ, उसको भनौँ न दर्शन फरक छ, उसको वर्ल्ड भ्यू फरक छ। त्यो फरकलाई अप्रिसिएट मात्र होइन, सेलिब्रेट गर्ने चाहिँ डेमोक्रेसी हो।
Thank you sir.
त्यस होइन, म त्यसमा एउटा चाहिँ थपिहाल्नु पर्ने हुन्छ, तर एउटा ठुलो तर छ कि यहाँ एभिडेन्स फिलोसफीको आधारमा विरोध, आर्गुमेन्ट, डिबेट गर्नु चाहिँ डेमोक्रेसी हो।
हजुर।
व्यक्ति कुनै मन पर्नु नपर्नु, तल माथि, मेरो भाग त्यसको भाग भनेर विरोध गर्नु डेमोक्रेसी होइन। त्यस कारणले डिस्कोर्स चाहिँ केमा हुनुपर्थ्यो भने एभिडेन्समा, पोलिसीमा, त्यसपछि के भन्छ भ्याल्युजमा होइन, त्यसको आधारमा डिस्कोर्स लामो होस्, तर पार्टीले एकचोटि डिसिजन गरिसकेपछि त्यसकै अगाडि जानुपर्छ होला। मेरो विचार एडभान्स गर्नको लागि डिसिजन हुनुभन्दा पहिला मैले टन्नै मेरा आर्गुमेन्ट्सहरू, जस्तो म संस्था चलाएको अनुभवको आधारमा संस्थामा डिसिजन हुनुभन्दा अगाडि चाहिँ एक महिनासम्म हामी डिस्कसन गर्छौँ, जसको जे जे विचार छ ल्याऊ भन्छौँ, तर डिसिजन भइसकेपछि त एउटा बाटो त लिनु पर्यो नि त, होइन? त्यही हो डेमोक्रेसीको। अर्को फेरि हेर्ने भने त एउटा डिसिजन भएपछि त्यसमा अगाडि त बढ्नु पर्यो नि, फेरि त्यसमै विरोध गरे, अब संविधान सभाले बनाए संविधान, फेरि दुई दिनदेखि अब त्यसकै विरोध गर्न थालेर त भएन नि त। किनभने मेरो पोजिसन त्यति बेला स्ट्रङ हुन सकेन, मैले भनेको कुरा चाहिँ नि सबैले मनाउन सकिनँ, अब मैले त्यसलाई नै मान्नुपर्छ भन्ने खालको पनि चाहिएला, त्यति डिसिप्लिन त चाहियो नि।
हुन्छ सर, अब यो जुन भदौ 23 र 24 को घटना छ, फेरि हामी त्यसैमा फर्क्यौँ। हजुरले त्यसलाई चाहिँ शिक्षा क्षेत्रका चाहिँ समस्याहरूसँग कसरी कनेक्ट गर्न सक्नुहुन्छ? किनकि त्यति बेला त हायर एजुकेसनमा पढिरहेका मेनली अब जेनजी भन्ने उमेर समूह भनेको 1997देखि 2012सम्म जन्मेको मान्छे भनेको अहिले हाराहारी 28 वर्ष आफ्नो हायर एजुकेसनकै तहमा भइरहेको, रेगुलर गर्दैछ भने त त्यो पिएचडी पनि नसक्ने बेला हो नि त रेगुलर पढ्ने मान्छेको लागि त। हजुरले त्यो शिक्षा क्षेत्रको समस्यासँग त्यो जेनजी आन्दोलनको प्रस्फुटनलाई कसरी हेर्नुहुन्छ सर?
यसमा अब अफकोर्स डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू हुनसक्छ। मलाई के लाग्छ भने हेल्दी तरिकाले डेमोक्रेसीमा प्रोटेस्ट गर्नु जस्तो राम्रो कुरा के होइन। म तपाईँलाई फेरि एउटा सानो इक्जाम्पल नर्वेको दिन्छु। म नर्वेमा हुँदाखेरि स्टुडेन्ट्स युनियन भन्छ, इन्टरनेसनल स्टुडेन्ट्स युनियन, त्यसको प्रेसिडेन्ट पनि थिएँ होइन।
सो त्यसको थ्रु नर्वेको डेमोक्रेसी कसरी फङ्सन गर्छ, that means एकदमै मच्योर डेमोक्रेसी कसरी फङ्सन गर्छ र शासकले कसरी रेस्पोन्ड गर्छ भन्ने कुराको सानो पहिला भन्छु। तपाईँलाई कुनै चित्त बुझेन होइन, कुनै कुरा तपाईँको सरकारले गरेको, तपाईँको म्यानेजमेन्टले गरेको, अब एकछिनलाई भनौँ विश्वविद्यालयमा पढिरहेको विद्यार्थी छ, विश्वविद्यालय म्यानेजमेन्टले एउटा डिसिसन गर्यो विद्यार्थी, सो फर्स्ट थिङ भनेकै पिटिसन साइन गरेर बुझाउने हो। तपाईँले गरेको डिसिसनको कारणले गर्दा हामी विद्यार्थीहरूको हितमा यो यो असर गर्छ, त्यस कारणले यो डिसिसन चाहिँ यो कारणले विद्यार्थीको हितमा छैन, तपाईँले यसलाई रिभोक गर्नुहोस् भनेर दिइसकेपछि तुरुन्तै रेस्पोन्ड गर्छ क्या, ए तिमीहरूको कन्सर्न रहेछ, आउन त एकचोटि तिमीहरूसँग भेटौँ, छलफल गरौँ, त तिमीहरूको आर्गुमेन्ट चाहिँ स्ट्रङ रहेछ भने त्यो डिसिजन रिभोक पनि हुनसक्छ, परिमार्जन नै हुनसक्छ। डेमोक्रेसीको सुन्दर पक्ष अर्काको कुरा सुन्ने, अर्काको लजिक सुन्ने, अर्काको पर्सपेक्टिभ सुन्ने, त्यही अनुसारले एक्ट गर्ने हो। दोस्रो, अब त्यतिमा नि मानेन भने साह्रै ठुलो भने उनीहरूको लागि एकदमै ठुलो भने डेमोन्स्ट्रेट गर्ने हो। सरकार के भन्छ, एउटा पिसफुल डेमोन्स्ट्रेसन जाने हो, टक्क उभिने हो, हामीहरूको माग यस्तो छ, हामी यसको विरोधमा छौँ भन्ने हो। त्यति भएपछि उनीहरूको लागि त्यहाँको भनौँ न जो सरकार होला अथवा अघि भने जस्तो उसलाई साह्रै ठुलो प्रेसर परिसक्यो। अब अति नै ठुलो रूपमा लिनु भने प्रेसमा जाने भन्छ कि प्रेसमा गइसक्यो त्यो इस्यु भने त उनीहरूको लागि बिग बिग डिल भयो। सो त्यही समाधान गर्नु पर्यो नि त। अब यहाँ त के हुन्छ भने जति भन्दा पनि जति गर्दा पनि सुनिँदैन भने त्यो डेमोक्रेटिक प्र्याक्टिसै होइन। अनि त्यो कारणले पिसफुल प्रोटेस्टमा जानु is very very natural in तपाईँको डेमोक्रेसी। अब त्यसपछि के के हुन्छ भन्ने कुराको धेरै पोलिटिकल कलर्सहरू छ, त्यसमा म त्यति छिर्न चाहन्न।
सर, अब हामी काङ्ग्रेसको घोषणापत्रमा जाउँ। अब हजुर आफै एजुकेटर भएको कारणले हजुरले अब घोषणापत्र हेर्नु पनि भयो होला सर। थोरै हामीले योचोटिको घोषणापत्रको नारा चाहिँ तपाईँको सबै पढौँ सँगै बढौँ भनेर बनाएको छौँ होइन। अनि त्यसमा हाम्रो सबैभन्दा मुख्य कुरा चाहिँ के छ भने यो जुन एसडिजीको गोल छ 20% बजेटलाई चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्रमा हाल्ने भन्ने कुरा छ। अहिले पनि 12 देखि 15% हाराहारी शिक्षा क्षेत्रमा खर्च चाहिँ हुँदैछ, तर त्यो म्याक्सिमम् खर्च चाहिँ शिक्षकको तलबमा, तपाईँको प्रशासनिक कुराहरूमा जाने भयो। अब हजुरले यो जुन इकोनोमिक डिस्ट्रिब्युसन छ नि राज्यले दिइरहेको शिक्षामा, राज्यले शिक्षा क्षेत्रमा गरिरहेको लगानी या भोलि 20% बनाउँदै गर्दाखेरि चाहिँ कस्तो क्षेत्रहरूलाई चाहिँ प्रायोरिटाइज गर्नु पर्ला क्या सर शिक्षा क्षेत्रमा? अघि हजुरले अलिअलि जोडिहाल्नुभयो, स्किलको कुराहरू गर्नु पर्यो, उद्यमशीलता विकास गर्ने शिक्षा आउनु पर्यो भन्नुभयो, हो त्यसमै जोडेर अलिक बृहत्तर चित्र यसको राखिदिनुहोस् न सर।
दुईवटा तिनवटा कुरा भन्छु। पहिलो कुरा चाहिँ नि नेपालमा घोषणापत्रहरूको आजकल भ्याल्यु अत्यन्तै घटेको छ। अघि पनि मैले भने चुनाव आउँदाखेरिको नेता र चुनावको भोलिपल्टको नेतालाई तपाईँ जत्रो ठुलो डिफरेन्स पाउनुहुन्छ। हिजो म आफ्नै छोरीसँग जोक गरेर भनिरहेको थिएँ, अहिले घोषणापत्र हेऱ्यो भने सो 21 चुनाव अघि नेपाल स्विजरल्यान्ड बनिहाल्ने, अनि त्यसपछि 21 पछि चाहिँ नि अब कुनै अर्कोको त इक्जाम्पल नदिउँ, तर नेपाल जहाँको तहीँ रहने, यो चाहिँ परिस्थिति किन भयो भन्ने प्रश्न सबसे ठुलो गम्भीर छ क्या। म चाहिँ नि राजनीति अथवा नेतृत्व भनेको त्यो क्रेडिबिलिटी, त्यो ट्रस्ट जब गुमाउँछ नि त्यसपछि भनेको कुराहरूको केही मूल्य छैन क्या। We have lost that trust कि भन्ने एउटा गर्ने अर्को, भन्ने एउटा गर्ने अर्को। त्यसले गर्दा यो कागजहरू कागजमा मात्र सीमित छन् क्या। Unfortunately I am so sorry to say that. So अब चाहिँ नि हामीले गरेर प्रुभ गर्ने बेला आयो। एउटा चाहिँ त्यो म भन्न चाहन्छु, त्यही भएर 21 पछि हेर्न चाहन्छु म चाहिँ।
होइन, मेरो प्रश्न चाहिँ के थियो भने सर?
एकैछिन नै म आइहाल्छु त्यसमा, त्यो चाहिँ भन्नै पर्ने थियो होइन। त्यस कारण दोस्रो, अब जहाँसम्म 20%को कुरा छ, अगेन यो 20% धेरै पहिलादेखिको गफ हो, धेरै पार्टीहरूले कमेन्ट गरेको हो। तर जब आउँछ नि बजेट बनाउने बेलामा त यसलाई 20 छुट्याउने भए त 100% त 100 हो भने अर्को कहीँको त घटाउनु पर्यो नि।
हजुर,
हो त्यो कहाँ घटाउने भनेर लेखिएको छ भनेर चाहिँ मैले नदेखा हुन सक्छ होइन। शिक्षामा 20 हो भने अहिले 11-12 कति पर्सेन्ट छ, त्यो 8% बजेट चाहिँ यसमा बढ्यो भने अरू चाहिँ कुन क्षेत्रमा घट्छ भन्ने कुरा, अमाउन्ट मात्रै भने भए हामी अमाउन्टमा बढाउँछौँ भन्ने कुरा चाहिँ नि हामी राजस्व नै बढाउँछौँ, रेभेन्यू नै बढाउँछौँ, त्यो कारणले अमाउन्ट बढाउँछौँ भन्ने लजिकसँग कन्भिन्सिङ हुन्थ्यो। अब शिक्षालाई 20% बढाउँछु भनेपछि के को घट्छ भन्ने नभनेसम्म चाहिँ मैले नि बुझ्न सकिनँ। अन्त लेखेको छ भने मलाई प्लिज भनिदिनु होला, मैले मिस गरे नै हुनसक्छ।
एज इन घट्न त कतिबाटै पनि घट्ने रहेछ नि सर। यो रिसेन्टली यो जुन जेनजीवाला सरकार बन्यो, यसमा तपाईँको जुन 1 अर्ब त्यो टुक्रे बजेटहरू जान्थ्यो नि, ए तपाईँको ठुलो रकम त्यसमा चेन्ज भएको छ होइन?
नै बजेटको चाहिँ पर्सेन्ट के पर्सेन्ट भनिरहेको छु म, पर्सेन्ट मात्रै भने कि त्यही भएर तपाईँले भने जस्तो त्यहाँबाट खर्च घटाएर यता दिन्छु भन्न पाइयो, तर पर्सेन्टेज त उही हो नि त।
हजुर हजुर हजुर।
सो 20% भने चाहिँ नि अर्को कुन सेक्टरको चाहिँ घटेर आउँछ भन्नु पर्यो नि त। हो, त्यहाँनिर चाहिँ नि मलाई पनि एउटा प्रश्न छ होइन। तर अदरवाइज जुन हामीले एसडिजीमा कमिट गरेको होइन, त्यो अन्तर्राष्ट्रिय रूपमा हामीले 20% पुऱ्याउँछौँ भने धेरै पहिला नै हो, पुऱ्याउनु पर्छ भन्ने कुरा पनि डाउट छैन। कसरी पुऱ्याउनुहुन्छ अब हेर्नुपर्छ, त्यो चाहिँ नि स्वागतयोग्य छ भन्ने लाग्छ दोस्रो प्रश्नको। अब तेस्रो प्रश्न शिक्षामा के प्रायोरिटी हुनुपर्छ भन्ने कुरामा I think like I went through your document होइन, राम्रो छ, धेरै इस्युजहरू कभर भएको छ, कम्प्रिहेन्सिभ छ, शिक्षामा धेरै कुराहरू एकदम राम्रो छ होइन। तर अगेन फेरि अब अगेन यसमा चाहिँ क्रिटिकल भयो नभन्नु होला। मलाई सरसर्ती हेर्दाखेरि कतिपय म इक्जाम्पल दिएर भन्छु है, त्यो भन्यो भने चाहिँ अलिक सजिलो होला कि। जस्तो एउटा इक्जाम्पल भनौँ, शिक्षण पेसाको को आकर्षक बनाई भन्न खोजे, शिक्षण पेसालाई भन्न खोजे होला, आकर्षक बनाई व्यवसायीकरण गर्छौँ, यो भने के हो मैले बुझिनँ क्या।
व्यवसायीकरणलाई प्रोफेसनलिजमको रूपमा पनि बुझिन्छ भन्ने कुरा।
हो त्यही त के हो त्यो भने के हो, गर्ने के, आज कहाँ छौँ हामी, अनि त्यसपछि गर्ने के भन्ने कुराको प्रश्नता चाहिँ नि नभएको। त्यही कारणले अगेन राम्रो सुनिने छ त्यो सबै लेख्नुभन्दा ड्याङ्ग एकदम फ्यु चिजहरू होस्, तर एकदम स्पेसिफिक यसरी यसरी गर्छु भनेर नै गर्न पाएको भए अझ बेटर हुन्थ्यो होला भन्ने मेरो बुझाइ छ होइन।
एक्ज्याक्टली।
जस्तो म तपाईँलाई किन भनिरहेको छु भने शिक्षण पेसामा आकर्षण नबढ्नुको कारण के हो त?
हजुर,
हो त्यो पनि आइडेन्टिफाई भइदिएको भए के कारणले शिक्षामा आकर्षण भएन अनि आकर्षण बढाउनको लागि हामी त्यो समस्या समाधान गर्छौँ भनिदिएको भए चाहिँ नि एकदमै राम्रो देख्थ्यो भन्ने मेरो आफ्नो बुझाइ छ होइन।
तलब कम होला।
स्पेसिफिक हुनुहुन्छ। जस्तो अर्को छ, उत्कृष्ट विद्यार्थीलाई शिक्षण पेसामा आकर्षण गर्ने व्यवस्था गर्छौँ। What does that mean? के व्यवस्था गर्छौँ चाहिँ सोध्न खोज्या हो नि त हामीले चाहिँ नि। हामी भोटरले के हेर्छौँ भने के व्यवस्था गरेर उनीहरूलाई आकर्षित गर्न लागेको रहेछ, अहिले चाहिँ किन आकर्षित छैन त भन्ने छ। सिमिलरली शिक्षामा जाने मान्छेहरू कस्तो छ भन्दा शिक्षा पढेको भन्ने छ नि जुन, सो शिक्षा पेसामा जानुभन्दा पहिला त शिक्षा पढ्ने ठाउँमा जानु पर्यो। सो शिक्षा पढ्ने ठाउँ आज कस्तो छ, त्यहाँ कतिको ठुलो आकर्षण छ, त्यहाँ कस्तो खालको गुणस्तर छ, हो त्यो पनि सँगसँगै सुधार्नु पर्ने हुन्छ होइन। सो मेरो भनाइ फेरि म I'm not being too negative and all होइन, तर मेरो बुझाइ चाहिँ के हो भने यस्तो चिजहरू अगेन यहाँ सरसर्ती हेर्दाखेरि धेरै चिज टुई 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 रेगुलर चिजहरूलाई पनि यसमा राखेको जस्तो लाग्यो। मलाई लाग्छ आजको प्रोमिनेन्ट इस्युजहरू यति हो, च्यालेन्जहरू, यसको कारण यो हो, यसरी समाधान गर्छु भनेको भए चाहिँ नि अझ बेटर हुन्थ्यो होला। हामी जस्तो कमन सिटिजनलाई, भोटरलाई हेरेर ए अँ ट्याक्कै यो हो भनेर गर्नको लागि भन्नु लाग्छ। अब यसमा फेरि एकदम राम्रो पक्षहरू पनि छ होइन, जस्तो तपाईँको त्यही 20%को कुरा भयो, गर्दाखेरि दामी कुरा हो होइन।
अर्को त स्टेम रिलेटेड एजुकेसन छ नि, साइन्स टेक्नोलोजी एजुकेसन म्यानेजमेन्ट रिलेटेडको कुराहरू।
अनि त्यसपछि कन्टिन्युइङ एजुकेसन, यो लाइफ लङ एजुकेसनको एकदमै राम्रो छ। इसिडीको जुन इस्युजहरू आएको छ पहिलादेखि, त्यो उनीहरूले चाहिँ टिचर्सहरूलाई सुविधा पाएनन् भन्ने, त्यसमा चाहिँ गर्ने भनेको छ। त्यस्तै गरी शिक्षकलाई चाहिँ नि निजामती सेवा सरहको सुविधा चाहिँ बढाउने भनेको छ, त्यो पनि एकदम राम्रो छ। उच्च शिक्षामा नि मलाई विशेष मेरो चासो चाहिँ नि उच्च शिक्षा, मेरो आफ्नो एक्सपिरियन्स पनि उच्च शिक्षा भएर उच्च शिक्षामा नि हेरिरहेको थिएँ। सो त्यसमा जस्तो वाणिज्य विश्वविद्यालयको दो अलरेडी प्रोभिजन भइसकेकै छ जस्तो लाग्छ, अहिले वाणिज्य विश्वविद्यालयको कुरा गर्नु भएको छ। अनि त्यसपछि अर्को चाहिँ नि यो सेटेलाइट क्याम्पसहरू टप युनिभर्सिटिजको नेपालमा ल्याउने, त्यो पनि राम्रो छ। तर कस्तो एकदम क्रिटिकल इस्युजहरू चाहिँ नछोएको हो कि जस्तो लाग्छ। म चाहिँ नि यो अफिलिएसन कल्चरको सुपर विरोधी हो कि होइन।
हजुर हजुर हजुर
यो अफिलिएसन बाँडेर युनिभर्सिटी खोल्ने त्यो चाहिँ खोइ संसारमा कहीँ नभएको प्र्याक्टिस हामी कहीँ छ जस्तो लाग्छ। युनिभर्सिटी खोल्ने भने युनिभर्सिटी खोल्ने हो, त्यहाँ एकदमै राम्रो पढाउने हो, अनुसन्धान गर्ने हो, प्रकाशन गर्ने हो, नवप्रवर्तन गर्ने हो। तर यो म एउटा ठ्याक्कै यहाँ युनिभर्सिटी खोल्ने अनि सबैतिर यसरी म अफिलिएसन बाँड्ने भन्ने चिज त्यो चाहिँ नि गर्छु भन्नु पर्थ्यो जस्तो लाग्छ। सिमिलरली हामीले देखेको अर्को त्रिभुवन विश्वविद्यालय एकदम ठुलो भयो, त्यसलाई चाहिँ नि अब म्यानेज गर्नु पनि गाह्रो भयो। हिजोको दिनमा एउटै स्टेट युनिभर्सिटी थियो अनि त्यस कारणले देशभरिको रेस्पोन्सिबिलिटी चाहिँ त्रिभुवन युनिभर्सिटीले लिनु पर्यो, त्यो बोझ भन्ने थियो। त्यस कारणले जुम्लाको कलेजदेखि लिएर होइन ताप्लेजुङको कलेजसम्म चाहिँ नि त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेको थियो। तर जब मल्टिपल युनिभर्सिटी सिस्टम आएको बेलाकै कुरा के थियो भने पोखरा युनिभर्सिटीमा खोल्नु मतलब पोखरामा युनिभर्सिटी खोल्नु मतलब त्यो रिजनलाई पोखरा युनिभर्सिटी एउटा उत्कृष्ट युनिभर्सिटीको रूपमा बस्छ, पूर्वाञ्चलमा अर्को बस्छ, सुदूरपश्चिममा अर्को बस्छ, मध्यपश्चिममा अर्को बस्छ भनेर गरे हो। सो त्यो चिजहरू चाहिँ नि अलिक स्पष्ट रूपमा आउनु पर्थ्यो जस्तो मलाई लाग्छ होइन।
सर, तर त्रिभुवन युनिभर्सिटीको केसमा त सर्टिफिकेट डिफ्रेन्सको कुरा पनि एउटा स्टुडेन्ट एज ए म स्टुडेन्ट भएर पढ्न त म पूर्वाञ्चल युनिभर्सिटी पढ्छु, तर सामान्य विद्यार्थीहरूमा त्रिभुवन युनिभर्सिटीप्रतिको आकर्षण अलिक बढी छ क्या, किनभने नेपाल सर्टिफिकेटको भ्याल्यु भएर होला, केयुको पनि छ फेरि आकर्षण एक खालको होइन, केयुको।
किन? एक्ज्याक्टली समस्या यो युनिभर्सिटी त्यो युनिभर्सिटी होइन, समस्या त्यसको गुणस्तरको हो, समस्या त्यसको अपर्च्युनिटिजहरूको हो। रुट कज त त्यो रहेछ नि त। सो रुट कजलाई एड्रेस गर्यो भने त काठमाडौँ युनिभर्सिटी खुल्दाखेरि काठमाडौँ युनिभर्सिटीमा जाने, तर सर्टेन अब कुनै एउटा युनिभर्सिटी नजाने भन्नुको मतलब त त्यो रेपुटेसन, त्यो क्वालिटी सायद मेन्टेन नगरेको कारणले होला। भने युनिभर्सिटी खोलेपछि त मिनिमम कुराहरू त ग्यारेन्टी गर्ने गरी हामीले खोल्नु पर्यो। त्यस कारणले गुणस्तरको लागि अहिले अब युजिसीले चाहिँ नि सुरु गरेको छ यो क्युए लामो समयदेखि होइन। सो त्यो क्वालिटीको स्ट्यान्डर्ड्सहरू चाहिँ नि accreditation has to be mandatory होइन। त्यो इन्टरनेसनली रेकग्नाइज खालको गर्न थाले पछाडि त युनिभर्सिटी खुलेर ह्याङ्की प्याङ्की दायाँ बायाँ गर्न मिल्दैन नि त। सो त्यहाँनिर ग्यारेन्टी गर्नु पऱ्यो कि हामीले युनिभर्सिटी भने कस्तो हो, उसको गभर्नेन्स कस्तो हो, उसको क्वालिटी स्ट्यान्डर्ड्स कस्तो हो, उसको उद्देश्य कस्तो हो। अर्को मलाई युनिभर्सिटिजहरू चाहिँ नि संसारभरि वर्गीकृत हुन्छ कि यो युनिभर्सिटी, जस्तो म एउटा इक्जाम्पल भनेर भन्छु, युरोपमा के हुन्छ भने this is applied university, applied science university, this is comprehensive traditional research university भन्ने हुन्छ। हामी कहाँ कुन युनिभर्सिटीले के गर्न खोज्या भन्ने कुराहरू। सो म भइदिए भए सायद के गर्थ्यो होला, युनिभर्सिटीहरूलाई वर्गीकरण गर्ने गरी पनि व्यवस्था गर्थ्यो होला, क्वालिटीको अक्रेडिटेसन चाहिँ म्यान्डेटरी गर्थ्यो होला, अफिलिएसन कल्चरलाई चाहिँ नि उ गरेर। सो त्यस्तो चिजहरू पनि आइडिया भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
सर, अफिलिएसन कल्चरलाई भनेपछि प्राइभेट युनिभर्सिटीको, कम्प्लिटली प्राइभेट युनिभर्सिटीको कन्सेप्ट पनि इन्ट्रोड्युस हुनु पर्यो भन्ने।
प्राइभेट नन प्रफिट, म चाहिँ फेरि एजुकेसन भने चाहिँ नि बिजनेस गर्ने ठाउँ होइन भन्ने खालको मान्छे हो। त्यस कारणले not for profit university, autonomous युनिभर्सिटिजहरू दिनुपर्छ प्राइभेटमै पनि, तर के भने that has to be non profit र क्वालिटीको स्ट्यान्डर्ड्स चाहिँ नि अटोनोमस बडीले डिजाइन गरेको स्ट्यान्डर्ड्स र रेगुलेट गरेको स्ट्यान्डर्ड्सको आधारमा नन प्रफिट कसैले खोल्छ भने why not. त्यस कारण टुक्रे टुक्रे कलेज बाँड्ने होइन, त्यस्तोहरूलाई एकट्ठा गरेर जो जसले सञ्चालन गर्न सक्छन् उनीहरूलाई चाहिँ त्यो स्ट्यान्डर्ड्सको आधारमा अटोनोमी दिनुपर्छ भनेर। अटोनोमी युनिभर्सिटी नै पनि भन्नु पर्दैन कि यो हामीले युनिभर्सिटी भने एकदम बिग डिल बनाइरहेको हो। अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, कलेजहरू अटोनोमस हुन्छ नि, अनि संसार हल्लाइराखेको हुन्छ त कलेजहरूले नै होइन। डार्टमाउथ कलेज हो यार होइन, एक्ज्याक्ट।
बोर्ड अफ ट्रस्टी या त्यस्तै केही बनाएर।
त्यो गरेर गभर्नेन्स चाहिँ नि स्ट्रङ बनाएर त्यसपछि नन प्रफिट है, म चाहिँ त्यो बार बार दोहोऱ्याइरहेको छु अहिले फर प्रफिट युनिभर्सिटी।
हजुर हजुर, त्यसमा फेरि आउँछौँ सर हामी।
हजुर,
हजुर, जस्तो हजुरले भनेकै कुरामा जोड्दै गर्दा अब यो एक खालको सार्वजनिक शिक्षा र तपाईँको यो निजी शिक्षाको एक खालको क्ल्यास पनि छ क्या अहिले। अनि हजुरले यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन हेर्नुभयो भने अब यो आफैमा अनिवार्य तथा निःशुल्क शिक्षा भनिराख्दै गर्दाखेरि त्यसले त एकदम बृहत्तर अर्थ दिन्छ। हजुरले यो यसमा यो बिचको द्वन्द्व देख्नु भएको छ कि छैन निजी शिक्षा र सार्वजनिक शिक्षाको, या द्वन्द्व छ भने यिनीहरू बिच सामञ्जस्यता क्रिएट गर्नको लागि के के गर्नु पर्ला? यो तल्लो लेभलको तपाईँको तल्लो लेभलको एजुकेसनदेखि हायर लेभलको एजुकेसनसम्म त्यसलाई खण्डीकृत गरेर म्यानेज गर्ने हो कि तल्लो लेभलमा कस्तो गर्ने हो? अनि हजुरले अब फ्री मार्केट इकोनोमीको कुरा जोड्दै गर्दाखेरि अब तपाईँको प्राइभेट एजुकेसन, प्राइभेट कलेजहरूको कुराहरू पनि जोडिएला। हजुरले यो यसलाई थोरै भनिदिनुहोस् न हजुरको विचारमा।
एकदमै राम्रो प्रश्न। नेपालमा 46 सालपछि अर्को एउटा इस्यु भने रिजल्भ नभए इस्यु भने यही नै हो। शिक्षामा चाहिँ निजीको पार्टिसिपेसन हुनुपर्छ पर्दैन, हुने भए कस्तो रूपमा हुनुपर्छ भनेर लास्ट संसदमा एकदमै ठुलो बहस पनि भयो। त्यस कारण त्यो कानुन पनि आउन सकेका छैन, एकदमै ठुलो डिभिजन पनि थियो। तर मलाई चाहिँ किन यति धेरै कम्प्लेक्स बनाइरह होला जस्तो लाग्छ। अगेन फेरि अब हाम्रो बुझाइ र राजनीतिज्ञहरूको बुझाइ फरक पनि होला, उहाँहरूको स्वार्थ पनि फरक होला, थाहा भएन होइन। तर मैले बुझेको चाहिँ कस्तो छ भने पहिला आफ्नो देशको परिस्थिति हेरौँ, त्यसपछि ग्लोबल प्र्याक्टिसेस पनि हेरौँ।
दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ क्या। निजी हुनुपर्छ भन्ने बित्तिकै ए यो त निजीको सपोर्टर रहेछ भनिदिइहाल्छ फेरि, होइन। अर्को सार्वजनिक होइन, निजी पनि हुन के भन्छ, निजी त हुनु हुँदैन भन्ने बित्तिकै निजीवालाले ए ल यो त निजीकै, त्यस्तो होइन क्या। त्यही भएर यो दुईटा बाइनरीमा हुँदैन कि कुनै पनि कुरा। हामीलाई चाहिँ कि सपोर्टर कि विरोधी, कन्भर्सेसन नै नहुने भयो क्या, डिस्कोर्स नै नभयो। डेमोक्रेसीमा discourses are extremely important. तपाईँ फरक विचार राख्नुहुन्छ, म फरक विचार राख्छु, त्यही भएर चाहिँ नि सँगै आएर छलफल गर्नु पऱ्यो कि होइन। म जस्तै विचार राख्ने मसँग हिँड्ने, तपाईँ जस्तै, त्यसरी त कहिले पनि पुगेन। म तपाईँलाई एभिडेन्स बेस्ड आर्गुमेन्ट गर्नुपर्छ भन्ने लागेको। बाई the way मैले I'm drafting an article, यो एक्ज्याक्टली चाहिँ के हुनुपर्छ भनेर। सो कुनै फ्युचरमा म त्यो पब्लिस पनि गर्ने वाला छु, ड्राफ्ट गरेर राखेको छु, होइन। यो ठ्याक्कै जे जे प्रोटेस्ट आएर मैले बोले एकैछिनमा म त्यो भनिहाल्छु, मेरो पोजिसन के हो भनेर, हुनुपर्ने के हो नेपालमा भनेर। मैले एउटा ल प्राइभेटलाई चाहिँ बन्दै गर्नुपर्छ भन्नेवालाको लागि जवाफ के छ भने, आज 80% जति स्टुडेन्ट्स त पब्लिकमै पढ्छ, त्यसको गुणस्तर तल छ भन्नुको मतलब त अर्को 20% पनि त्यहाँ बुझाइदिएपछि के भयो त, मजा आयो त? आएन नि त। सो पहिलो हामीले त्यो हेर्नु पऱ्यो कि जब भइराखेकै समस्या समाधान गर्न सकेको छैन राज्यले भने थप भार चाहिँ म 80%मा जस्टिस गर्न नसकिरहेको राज्यलाई स्रोत साधन पुगेन, यो भएन, त्यो भएन, शिक्षक भएन, यो भएन भनिरहेको बेलामा अब 100% विद्यार्थी तिमी पढाऊ भन्यो भने सक्छ होला त? पहिलो प्रश्न, होइन। दोस्रो चाहिँ नि के हो भने संसारको कुनै पनि राम्रो देशको कुरा गर्नुहोस्, चाहे क्यानाडा चाहे अस्ट्रेलिया, सबैतिर प्राइभेट स्कुल पनि छ क्या, होइन। राज्य भने म पब्लिक पोलिसीको स्टुडेन्ट होइन, पटक पटक भनिरहेको छु म त्यो। राज्य भने अदरवाइज नसक्नेको लागि हो क्या, अदरवाइज नसक्नेको लागि। अब इमेजिन गर्नुहोस् न, एकजना एकदमै सक्ने धनी मान्छेले आजको दिनमा यहीँ नै मेरै साथीहरूको बच्चाहरू कतिपय मेरो छोरीकै क्लासमेट्सहरू उनीहरू सर्टेन स्कुलमा सुरु गरेका थियो, उनीहरू अहिले लिङ्कन स्कुल पढ्छन्, अनि त्यसपछि ब्रिटिस स्कुल पढ्छन्, त्यहाँ महिनाकै लाखौँ रुपियाँ तिर्छ। त्यसमा हामीलाई केही इस्यु छैन, होइन। तर जब एउटा सामान्य हाम्रोवाला स्कुलले चाहिँ पैसा लियो भने ओहो त्यत्रो पैसा किन लिया, ठग्यो, त्यो जानी बुझी सम्झिकन उसलाई त्यहाँ सरकारीमा पढाउने चोइस हुँदा हुँदै होइन म तिर्न सक्छु, मलाई तिमी नसिकाऊ, मलाई ठगाइ छैन, म जान्छु, म पैसा तिर्छु भन्नेको टेन्सन चाहिँ राज्यले कहिल्यै लिनु पर्दैन क्या। दोस्रो कुरा, अदरवाइज के गर्छ त? ल यहाँ स्कुल तपाईँले राख्नु भएन, अहिले पनि अमेरिका पनि पढाइरह, सिङ्गापुर पनि पढाइरह, होइन, थाइल्यान्ड पढाइरह, दिल्लीमा पढाइरहेको त देख्नुहुन्छ नि, त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त? अब त्यसो तेरो बच्चा लानै पाउँदैनस् भन्ने हो। सो डेमोक्रेसी त्यो पनि ठिक होइन। सो त्यही कारणले हामी मिसिङ चाहिँ के हो भने ट्रान्सपरेन्सी गभर्नेन्सको हो क्या, रेगुलेटरी फ्रेमवर्क हो। स्कुलहरूले कलेजहरूले गभर्नेन्स प्र्याक्टिस गरेको छै छैन, ट्रान्सपरेन्सी प्र्याक्टिस गरेको छ कि छैन, ट्याक्स तिर्छु भनेर के भन्छ तिरेको छ कि छैन, ट्याक्स छल्याएको छ कि छैन। अब तपाईँलाई टिचरलाई तलब कम दियो भनेर जहिले गुनासो हुन्छ नि सरकारको तर्फबाट नि, यार टिचरको लागि छुट्टै कानुन बनाइदेऊ न, यतिभन्दा कम तिर्न नपाउने भनेर जसरी लेबर एक्ट छ, टिचरको लागि नै टिचरको इन्ट्रेस्ट प्रोटेक्ट गर्नलाई खतरा कानुन बनाइदियो। स्टुडेन्ट्सलाई ठग्यो, पेरेन्ट्सलाई ठग्यो भन्ने लागिरहेको छ, उहाँहरूको लागि खतरा कानुन बनाइदिउँ, विद्यार्थीलाई ठग्न नपाउने कानुन, ट्याक्स छल्न नपाउने कानुन बनाइदिउँ, ट्याक्स छल्यो भने अरबौँ रुपियाँको जरिवाना लगाइदिउँ। जस्तो फ्री मार्केट भनेर सबसे धेरै ठुलो फ्री मार्केट भने कहाँ हो? अमेरिकामा हो। अमेरिकामा एउटा कफी सपमा जाँदा तपाईँको राम्रो लुगामा कफी स्पिल गरिदियो भने नि करोडौँ जरिवाना लाग्छ। फल्स क्लेम गरेर एड गर्यो तर त्यो चिज फल्स निक्ल्यो भने अरबौँ डलर चाहिँ नि जरिवाना लाग्छ। अनि यहाँ चाहिँ नि बुझाइ आधा उधी लिने फ्री मार्केटको, अनि फ्री मार्केटको दोष त होइन नि त। सो म भइदिए भए के गर्थेँ भने निजी चल्न देऊ न, केही छैन, 1 लाख रुपियाँ होइन, म भए 10 लाख चार्ज गरेर पनि तिमी चल विद्यार्थी पाइरहेछौ, तिर्नेले मजाले पैसा तिरिरहेछ 10 लाख पर मन्थ भनेदेखि म त सल्युट गरेर वाह यस्तो स्कुल चलाएछ भन्थेँ होला। तर यसले विद्यार्थीलाई ठगेको छ कि छैन, ए दिन्छु भनेर बी दिएको छ कि छैन, टिचरलाई ठगे झुक्क्याएको छ कि छैन, त्यसरी एक्सपेक्ट गरेको छ कि छैन भन्ने चिजको चाहिँ कानुन यति कडा बनाउँथेँ। अनि के गर्थेँ भने ट्याक्स भनिहालेँ। अर्को चाहिँ अहिले छात्रवृत्तिको कुराहरू पनि लास्ट टाइम पनि उठ्यो, यसले चाहिँ 10%लाई छात्रवृत्ति दिनु परेको छ भनेको छ भने 10को ठाउँमा 15 दिनुपर्छ भनेर भनौँ न।
सो that हामीले एकदमै गरिब गुरुवाको बच्चाहरूलाई पनि त्यहाँनिर पनि छात्रवृत्ति दिन सकियोस्। रादर देन तैँले यति फी लिस्, तँ बन्द गर भन्नुभन्दा हाम्रो मिनिमम क्वालिटी ग्यारेन्टी गरौँ। त्योभन्दा माथि त अब मैले भने नि, अमेरिका लगेर पढाउँछु भन्नेलाई तँ पनि तलै झर्नुपर्छ त किन भन्नु पर्यो र? उनीहरू they can do that भनेदेखि गर्दा हुन्छ भन्ने लाग्छ। सो को एक्जिस्ट गर्नुपर्छ। इन एनी केस हामीले सार्वजनिक शिक्षालाई एकदमै राम्रो बनाउनुपर्छ र जहाँसम्म अनिवार्य भने चाहिँ त्यहाँ हो क्या, अदरवाइज नसक्ने। म पढ्न चाहँदा निःशुल्क पढ्न पाउँछु कि पाउँदिनँ, म पढ्न चाहँदा निःशुल्क लिङ्कन स्कुलमा पढ्न पाउँछु कि पाउँदिनँ भनेर चाहिँ राज्यले ग्यारेन्टी गरे होइन क्या। म एउटा विद्यार्थी कसैको, चाहे म धेरै गरिबको बच्चा होस् होइन, मजदुरको बच्चा होस्, अर्को बच्चा होस्, स्लममा बस्नेको बच्चा होस्, म पढ्न चाहँदा त्यस्तो स्कुल अभाइलेबल गराइदिनु पर्यो जुन स्कुलको मिनिमम ग्यारेन्टी छ, मिनिमम क्वालिटी, सार्वजनिक शिक्षा निःशुल्क गरिदिनु पर्छ भन्ने हो मेरो बुझाइ चाहिँ। त्यसको इन्टरप्रिटेसन नै रङ भइरहेको कि जस्तो लाग्छ।
सर, मैले हजुरको एउटा पोडकास्टमा पनि सुनेको थिएँ, हुन चाहिँ यो खासै त्यति धेरै यो वाङ्मयमा नआएको कुरा, यो जुन language barrier within the education system छ नि, कतै नेपालको दुर्गम क्षेत्रमा अङ्ग्रेजी बोल्न नसक्ने खालको स्वयं शिक्षकहरू नै त्यो इङ्ग्लिस पढाउने शिक्षक नै नेपाली बोलेर पढाउनु पर्ने खालको अवस्था छ कतिपय ठाउँमा होइन। कतिपय ठाउँमा चाहिँ त्यहाँनिरको विद्यार्थीहरूले अब नेपाली उनीहरूलाई सिकाउनु पर्ने अवस्था छ कि। अनि हजुरले चाहिँ यो अब यो ल्याङ्ग्वेज चाहिँ कुन प्रिफर गर्नुपर्छ, या नेपाली प्रिफर गरेर जाने या यो सम्बन्धी के नीति बन्नुपर्छ जस्तो लाग्छ, या यो इरेलिभेन्ट हो language barrier within the education?
I think संसारभरि धेरै रिसर्च भयो, नेपालमा पनि त्यो आइसकेको छ। के भन्छ, प्राथमिक शिक्षा मातृभाषामा सिक्न पाउने अधिकार हो, त्यो अवेल गर्नुपर्छ राज्यले। सुरुको शिक्षा चाहिँ नि मातृभाषामा पढ्न पाउँदा लर्निङ चाहिँ एकदम धेरै हुन्छ भन्ने कुरा संसारभरि प्रुभ भइसक्यो। नेपालमा पनि अहिले त्यो प्र्याक्टिस गर्दैछ जस्तो लाग्छ। दोस्रो कुरा, अस्ति भर्खरै त्यही पडकास्टमा हाम्रो काठमाडौँ मैरै ब्रडकास्ट चाहिँ भइसकेको छैन, आउनेवाला छ सेतो पार्टीमै होइन। हाम्रो काठमाडौँ युनिभर्सिटीको भिसी सरले भन्नुभएको थियो, उहाँले कुनै एउटा रिसर्च कोट गरेर आफ्नै रिसर्च हो क्या अरे कि टेक्निकल एजुकेसन पनि आफ्नो भाषामा पढ्न जुन देशले चाहिँ प्रोभिजन गर्यो त्यो देशहरू अगाडि बढे, एडभान्स भए, किनभने टेक्निकल्ली साउन्ड भयो ऊ मान्छे। फर इक्जाम्पल तपाईँ इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, म्याथमेटिक्स पढ्न चाहनुहुन्छ, एकदम ब्रिलियन्ट, तर ल्याङ्ग्वेजमा चाहिँ तपाईँलाई त्यति कमान छैन, त्यति इन्ट्रेस्ट छैन, तपाईँको इन्टेलिजेन्स ल्याङ्ग्वेजमा छैन भने किन ऊ चाहिँ नि वञ्चित हुनुपर्ने? म एउटा सानो कथा सुनाएर त्यो टुङ्ग्याउँछु है। एकजना मेरो भाइ, नजिकको भाइ अस्ति घरमा आएको थियो, उसले भन्दै थियो कि एकदमै अरू चिजमा खतरा, अङ्ग्रेजी भनेपछि सातै जाने अरे, सातै जाने। उसले भनेको अनुसार मलाई कस्तो एज एन एजुकेटर भित्रै चित्त पनि दुख्यो। मैले त्यति बेला के पनि भनिनँ, अफकोर्स सुने बसेँ होइन। अनि उसले भन्दै थियो कि पढ्न जाँदिन गयो, उसलाई एन्सर सबै थाहा छ तर के सोध्या नै थाहा छैन क्या अङ्ग्रेजीमा। अनि साइडको साथीलाई सोध्ने रे, यो के सोध्या भनिदेऊ त भनेपछि उसले ए यो सोध्या हो भने चाहिँ एन्सर गरेर लेख्न सक्ने। I think यस्तो जुन एन्सर चाहिँ नि नेपालीमा लेख्न पाइन्छ भने यार क्वेसन पनि नेपालीमा देऊ न, लेभल प्लेइङ फिल्ड। त्यस कारणले ल्याङ्ग्वेज नै त्यति खतरा हुनुपर्ने, अफकोर्स लाइक अङ्ग्रेजी राम्रो हुँदाखेरि एडभान्टेज हुन्छ, तर यसरी हेरौँ न, यति सामान्य कुरा हो, मैले भन्न पनि अप्ठ्यारो लाग्छ कि जापानमा अङ्ग्रेजी खतरा भएर जापान भयो त, चाइना अङ्ग्रेजी खतरा भएर चाइना भयो, जर्मनी त्यो भयो भने त्यो त के भन्ने, भन्नुपर्दा पनि अप्ठ्यारो लाग्ने चिजहरू।
नेप्लिज एजुकेसनले त प्रमोट गरेको छ नि त इङ्ग्लिस ल्याङ्ग्वेजलाई त एक खालको। कतिपय लोकसेवाको क्वेसन पनि नेपालीमा नसोधिने समस्या छ कि, जस्तो फर इक्जाम्पल तपाईँको रिसेन्टली यो ब्याङ्कहरूको एक्जाम भएको छ नि, ब्याङ्कको अलमोस्ट एक्जाम तपाईँको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा क्वेसनै अङ्ग्रेजीमा आएको हुन्छ, अनि कतै न कतै बेरियर त छ सर यो कुरामा।
मलाई लाग्छ अङ्ग्रेजी राम्रो हुनु प्रमोट गर्नु अति गजब कुरा हो, त्यस कारण साइड बाई साइड गर्न जरुरी छ। अङ्ग्रेजी सिक्नलाई नेपाली बिर्सिनु पर्दैन। मैले एउटा टिकटक पनि बनाएको थिएँ छोरीसँग होइन, यो कस्तो देश हो जहाँनिर आफ्नै भाषा बोल्दा स्कुलको प्रेमिसभित्र जरिवाना तिर्नुपर्छ कि। अब के भन्ने, अब अलिकति लाज मर्नु नै कुरा हो। त्यस कारण मेरो ठ्याक्कै स्ट्यान्ड चाहिँ यसमा के हो भने चोइस दिनुपर्छ होइन, कसैलाई अङ्ग्रेजी यो गर्छु, अङ्ग्रेजी पनि पढाउनु पर्छ, तर त्यो म्यान्डेटरी, एकदमै म्यान्डेटरी, यो पास नगरी तैँले अरू केही पासै गर्न सक्दैनस् भन्ने खालको गर्नु चाहिँ नि हुँदै हुँदैन। नेपालमा बसेर अङ्ग्रेजी नजान्दैमा खतम होस् त भन्ने बनाएर डम त चाहिँ ध्वस्त मान्छे हो भन्ने बनाउन शिक्षाले चाहिँ नि त्यो डम हो भन्ने सर्टिफाई गर्ने हो कि तिमी खतरा छौ, तिमी म्याथ्समा खतरा छौ, अङ्ग्रेजी नजानेर के भयो त, तिमी इन्जिनियरिङमा खतरा छौ, अङ्ग्रेजी नजानेर के भयो त भन्ने खालको सबैलाई त्यो हो नि इन्क्लुसिभ एजुकेसन भने त। हामीले मल्टिपल इन्टेलिजेन्सको थ्योरी भन्ने अनि एउटा इन्टेलिजेन्स नहुँदैमा त्यो मान्छे डम हुने कस्तो बनायौँ त?
एक्ज्याक्टली।
As simple as that.
एकदम इन्साइटफुल रह्यो सर। अब त हामी अन्तिम अन्तिममा पनि आइसक्यौँ, झन्डै अब हाम्रो 1 घन्टाको समय हो। हजुरलाई यो लास्टमा अब कन्क्लुडिङ रिमार्क्स टाइपकै दिएर अब तर यसमा कस्तो कुरा भने यो इलेक्सन जुन फागुन 21 को इलेक्सन छ, यसमा भोट गर्दै गर्दाखेरि what voters should consider before voting एउटा कुरा। अर्को कुरा भनेको चाहिँ यो जो युथ भोटर, फर्स्ट टाइम भोटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? र लास्टमा चाहिँ योचोटिको इलेक्सनमा voting for Congress would be a के भने ग्रेट आइडिया, बेटर आइडिया हो कि होइन, बेनिफिट अफ डाउट पनि हजुरले दिइसक्नुभयो होइन। यस्तै भन्दै यसलाई कन्क्लुड गरेर चाहिँ आजको।
अगेन एउटा चिज तपाईँले मैले अघिदेखि नै भनिरहेको छु, democracy has to be the way of life. If म त्यो भनिरहेको छु भने तैँले यही पार्टीलाई भोट हाल भन्न त फेरि डेमोक्रेटिक भएन नि त। डेमोक्रेसी भनेकै प्रत्येक मान्छेलाई आफ्नो खालको प्रेफरेन्स छ, आफ्नो फिलोसफी छ, आफ्नो बिलिफ छ, आफ्नो यो छ, त्यही अनुसारको क्यान्डिडेट्स चुन्नुहोस्, त्यही खालको पार्टीहरूमा लाग्नुहोस्, सपोर्ट गर्नुहोस् भने हो नि त। पहिलो कुरा त त्यो भने। दोस्रो, भोट गर्दै गर्दा अगेन डेमोक्रेसीको फन्डामेन्टल्स भनेकै के हो भने पार्टिजहरू भनेको अथवा उम्मेदवार भनेको हामीलाई रिप्रेजेन्ट गरेर जाने हो। कसले मलाई सबसे बढी रिप्रेजेन्ट गर्छ भन्ने लाग्नेलाई मैले भोट दिनु पर्यो। सो फर इक्जाम्पल मैले अघि भने नि, मेरो लागि कसले सबसे ठुलो रिप्रेजेन्ट गर्छ होला भन्दा जसले डेमोक्रेटिक फन्डामेन्टल डेमोक्रेटिक भ्याल्युजलाई, इन्डिभिजुअल फ्रिडमलाई, इन्डिभिजुअल अटोनोमीलाई सबसे ठुलो भ्याल्यु गर्छ त्यो मान्छेलाई चुन्छु होला म, त्यो पार्टीलाई चुन्छु होला म, जसको त्यसमा प्रुभन कमिटमेन्ट छ भने है। मैले फेरि म कमिट गर्छु त जसले पनि भन्ला होइन, तर जसको प्रुभन ट्र्याक रेकर्ड कमिटमेन्ट छ, जसलाई मैले हेरेर यसले चाहिँ यो गर्छ भने ट्रस्ट गेन गरेको छ, त्यसलाई हाल्छु होला।
भन्छ भन्छ
दोस्रो मैले के भने भने जसको इकोनोमिक पोलिसी के हो त, उसले एन्टरप्राइजलाई हेर्ने तरिका के हो, पब्लिक सेक्टरलाई हेर्ने, पब्लिक अन्टरप्रिनरसिपलाई हेर्ने नजर के हो, उसको बिलिफ के हो, उसको फिलोसफी के हो, हेर्छु होला। तेस्रो के हेर्छु होला भन्दा उसले गरेको कुराहरूलाई म इभ्यालुएट गर्छु क्या, यो कति ग्राउन्डेड हो, कति एभिडेन्समा बेस्ट छ, उसको आफ्नै क्रेडिबिलिटी के छ, अनि उसले आजसम्म के गरेछ, भोलि के गर्छु भन्नेले त आजसम्म चन्द्रमा चढ्छु भन्न पाइयो, तर चन्द्रमामा चढ्नेले एउटा पहाड त चढाइहाल्नु भयो नि। सो त्यस कारणले मैले एउटा सधैँ भन्ने गरेको स्टेटमेन्ट म तपाईँलाई भन्छु, कसैले 8800 चढिसकेका छ, त्यसलाई चाहिँ यसले सक्दो रहेनछ यो 48 मिटर भनेर झारिदिने, अनि अर्को एउटा चाहिँ नि बेस क्याम्पमा जाँदैछ, म तर खतरा चढिहाल्छु भनेको छ भने मैले कसलाई बढी विश्वास गर्छु होला भने मैले जसले 8800 चढिसकेका छ, अब जम्मा 48 मिटर हो म चढ्छु भन्ने मान्छेलाई म बढी विश्वास गर्छु, न कि भर्खर बेस क्याम्पमा अथवा काठमाडौँबाटै के भनिरहेको छ भने यस्तो सगरमाथा त म ड्याङ ड्याङ्गी चढिदिइहाल्छु भन्ने कुरालाई चढ्न सक्ला क्या, तर मलाई थाहा भएन क्या अहिलेलाई मेरो आधारमा मैले इभ्यालुएट गर्दा।
सक्ला।
त्यही कारणले उसको क्रेडिबिलिटी के छ, उसलाई ट्रस्ट गर्ने आधारहरू के छ, उसले दिएको आर्गुमेन्ट्समा बेसिसहरू के हो, उसको फिलोसफी के हो, उसको भ्याल्युज के हो, उसको वर्ल्ड भ्यू के हो, उसको बिलिफ सिस्टम के हो, उसको डेमोक्रेसीप्रतिको कमिटमेन्ट के हो, उसको फ्री मार्केटप्रतिको कमिटमेन्ट के हो, उसले चाहिँ राज्य र निजी क्षेत्रको अथवा इन्डिभिजुअल र राज्यको रोललाई कसरी डिफाइन गरिरहेछ भन्ने, हिजोको दिनमा के गर्यो, ऊ पदमा हुँदा के गर्यो, जुन ठाउँमा हुँदा के गर्यो र आज के प्रमिस गर्दैछ, कस्तो भिजन गर्दैछ भन्ने आधारमा म भोट गर्छु। सायद सबैले त्यसरी नै भोट गर्नुहुन्छ होला डेमोक्रेसीमा भनेको म यति लास्ट चाहिँ भनिहाल्छु। म आफै पनि पडकास्ट रन गर्छु होइन, धेरै युवा लिडर्सहरूसँग गरेँ। नेपालमा एउटा चिज त भन्नै पर्छ कि democracy is a very very complex and slow process. You, I, all of us have equal amount of responsibility to make this democracy functional and prosperous. कुनै पनि आज उन्नत समाज भनेको समाज हामी हेर्न चाहने भए ओभरनाइट सम्भव छैन। हरेक दिनमा एउटा एउटा पाइला चाल्दै सबैको पाइला चाहिँ नि त्यता अगाडि बढाउँदै गऱ्यो भने मात्र समुन्नत अथवा के भन्छ सुसंस्कृत र समुन्नत समाजको परिकल्पना गरेको चिज अचिभ गर्न सकिन्छ। त्यस कारणले आफ्नो रोल चाहिँ नि राम्रोसँग खेल्नु होला भन्ने मेरो चाहिँ
तलहरूसम्म
होइन, त्यही पनि अब इन्फेरेन्सियली त मैले बुझेँ हजुरको कुरा, त्यही पनि एउटा कम्पेरेटिभ त हजुरले त अब अफकोर्स भोट त गरिराख्नु भएको छ सर होइन, भन्नाले इन्फेरेन्सियली या तपाईँले चाहिँ कम्पेरिटिभली नेपालका पोलिटिकल पार्टीहरू छन् नि, त्यो मध्ये अब स्पेसिफिकली हजुरले नाम लिनुहुन्न त्यो त मैले बुझिसकेँ, तैपनि उहाँहरूको डेमो जुन आइडियोलोजी छ नि, आइडियोलोजिकल हिसाबमा चाहिँ अहिलेको हिसाबमा नेपाली जनताहरू चाहिँ कता अलाइन हुँदै गर्दाखेरि उहाँहरू सेफ हुनुहुन्छ भन्ने पनि भन्नुहुन्न होइन?
त्यो मैले भन्न मिल्दैन। प्रत्येक मान्छेले क्रिटिकल्ली अघि भनेको चिजलाई इभ्यालुएट गर्नुहोस्, आफूलाई हेर्नुहोस्, आफ्नो उम्मेदवार र पार्टीलाई हेर्नुहोस्, जोसँग सबसे रेजोनेट गर्नुहुन्छ, जो सबसे क्रेडिबल छ, जो सबसे ट्रस्टवर्दी छ, त्यसलाई भोट गर्नुहोस् भन्न मात्रै सक्छु। बाँकी यसलाई यो ठिक यो बेठिक भन्ने फेरि अगेन मेरो डेमोक्रेटिक भ्यालुभित्र पर्दैन।
हुन्छ सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। आज हामी यस काँग्रेस डबलीको सातौँ श्रृङ्खलामा थियौँ। आज हामीसँग शिक्षा क्षेत्रमा लामो समय काम गर्नुभएका आदरणीय नरोत्तम अर्याल सर हुनुहुन्थ्यो र हामीले यो काँग्रेस डबली मार्फत एउटा नवीन विचार निर्माणको, अहिलेको सान्दर्भिक विचार निर्माणको हामी प्रक्रियामा छौँ र हामी फेरि पनि तपाईँहरूमा जोडिनेछौँ। तपाईँहरू त्यो श्रृङ्खलामा पनि हामीसँग जोडिनुहुनेछ भन्ने आशा गर्दै म आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल।
प्रयास त गर्नै पर्ने। मुख्य उद्देश्य नै।